स्वागत छ आज सबैलाई। आज फेरि पनि हामी एक्टिभ प्यासिभ भोइसको विषयमा छलफल गर्नेछौँ। मलाई विश्वास छ तपाईहरुले यहाँभन्दा अगाडिको भिडियो हेर्नुभएको छ होला, छैन भने हेरिदिनु होला। ओके, सो आज फेरि पनि हामी एक्टिभ प्यासिभ भोइसमा के को विषयमा डिस्कस गर्नेछौँ? भर्ब 3 को विषयमा डिस्कस गर्नेछौँ। ओके, भर्ब 3 को विषयमा, के को विषयमा? भर्ब 3। ल, कुनै पनि सेन्टेन्स दिएको छ, त्यसमा भर्ब 3 छ भनेर कसरी पत्ता लगाइन्छ? Either it will have has or have auxiliary verb, had auxiliary verb or will have auxiliary verb, means modal verb plus have plus verb 3 हुन्छ। ल, यो हामीले ध्यान राख्नुपर्छ। सो भर्ब 3 मा हामीले के युज गर्नुपर्छ? बिन अक्सिलरी भर्ब युज गरेर चेन्ज गर्नुपर्छ, जुन कि एउटा बी भर्बको पार्ट हो। ठिक छ, यहाँभन्दा अगाडिको भिडियोमा डिस्कस गरेकै थियौँ, फेरि पनि हामीले सल्भ गर्नेछौँ इक्जाम्पललाई। र सल्भ गर्नको लागि हामीले के फलो गर्ने गरेको छ? 8वटा मेन स्टेप्सलाई ध्यान दिनुहोला। स्क्रिनमा आउँदैछ, हेरेर फेरि पनि पढेर बुझ्न सक्नुहुन्छ। ल, सो इक्जाम्पल रहेको छ, स्क्रिनमा आउँदैछ होला, इक्जाम्पल रहेको छ he has called me. ठिक छ, he has called me. Now we have to do first step, that is identification. यहाँ हेर्न सक्नुहुन्छ, ही हाम्रो सब्जेक्ट हो, ठिक छ, has auxiliary verb हो, called verb 3 हो र me object हो। ल, फर्स्ट स्टेप हाम्रो कम्प्लिट भयो। सेकेन्ड स्टेपमा हामीले के गर्ने गरेको छ? ओके, स्टेप 1 हाम्रो भयो। अब स्टेप 2 मा हामीले के गर्ने गरेको छ? सब्जेक्टलाई अब्जेक्टसँग रिप्लेस गर्ने। अब यहाँ अब्जेक्ट के छ? मी। मी प्रोनाउन फर्ममा छ, होइन? सरी, मी हाम्रो यो प्रोनाउन टेबलको आधारमा अब्जेक्टिभ फर्ममा छ, यसलाई हामीले सब्जेक्टिभ फर्ममा ल्याउने। सो सब्जेक्टिभ फर्ममा ल्याउँदाखेरि के भयो? यहाँ आई भयो। ठिक छ, अब आई भइसक्यो। अब नेक्स्ट हामीले के गर्नुपर्छ? अक्सिलरी भर्ब युज गर्नुपर्छ स्टेप नम्बर 3 मा। सो स्टेप नम्बर 3 मा हामीले हेर्दाखेरि के गर्नु पर्यो? अब आईसँग आइदर ह्याज अर ह्याभमा युज गर्नुपर्छ कुनै एउटा अक्सिलरी भर्ब। ठिक छ, सो आईसँग हामीले के युज गर्ने गरेको छ? Have use गर्ने गरेको छ। ठिक छ नि, have use गरियो हामीले। अब स्टेप नम्बर 4 मा के भन्छ हामीले? सरी, स्टेप नम्बर 4 ले के भन्छ? अब have use गरिसकेपछि हामीले अगाडि बढ्ने हो र बी भर्बको फर्मलाई युज गर्ने हो। सो यहाँ भर्ब 3 छ, सो त्यही भएर भर्ब 3 सँग हामीले के युज गर्ने गरेको छ? बिन युज गर्ने गरेको छ। सो I have been. ठिक छ, अब नेक्स्ट के भन्छ भन्दाखेरि स्टेप नम्बर 5 ले जहिले पनि अक्सिलरी भर्ब के हुन्छ? मैले मिस्टेक गरेँ कि गरिनँ? गरेँ। अब के हुन्छ स्टेप नम्बर 5 मा? जहिले पनि भर्ब 3 युज गर्नुपर्छ हामीले। प्यासिभ भोइसमा जहिले पनि मेन भर्ब भर्ब 3 नै युज हुन्छ। सो यहाँ के आउँछ? I have been called. ठिक छ, अब नेक्स्ट स्टेप के आउँछ? जे आउँछ आउँछ, कमेन्ट गरेर बताउनु त के आउँछ। Now, next step is about writing other information. We don't have any other information here, त्यही भएर हामीले स्किप गरिदिने। नेक्स्टमा हामीले के गर्ने? नेक्स्ट स्टेपमा बाय एड गर्ने। ल, बाय एड गरिसकेपछि त्यसपछि हामीले के गर्ने? लास्ट स्टेपमा सब्जेक्टलाई अब्जेक्टको ठाउँमा लग्ने, किनकि अब्जेक्ट सब्जेक्टको ठाउँमा गइसकेपछि अब अब्जेक्टलाई सब्जेक्टको ठाउँमा राख्नु पर्यो। अब राखिसकेपछि सब्जेक्टले पनि त आफ्नो ठाउँ चेन्ज गर्नु पर्यो। सो सब्जेक्ट कुन ठाउँमा जान्छ? अब्जेक्टको ठाउँमा। अब्जेक्टको ठाउँमा आउँदाखेरि if subject is in pronoun form, हामीले त्यसलाई के को फर्ममा चेन्ज गर्ने? प्रोनाउनको सब्जेक्ट फर्ममा छ भने अब्जेक्टिभ फर्ममा चेन्ज गरिदिने। सो हीको केमा चेन्ज हुन्छ? हिममा चेन्ज हुन्छ। फर्स्ट भिडियोमा मैले प्रोनाउन टेबलको विषयमा एक्सप्लेन गरेको थिएँ, हेर्नुहोला। ल, सो he केमा चेन्ज हुन्छ? हिममा चेन्ज हुन्छ, एड गरिदिने। सो यो normal sentence. So what we have to do? Add full stop at last. So answer के आउँछ हाम्रो? I have been called by him, full stop. ठिक छ, सेन्टेन्समा प्यासिभ भोइसको सेन्टेन्समा have auxiliary verb use भएको छ, तर एक्टिभ भोइसको सेन्टेन्समा के दिएको छ? ह्याज दिएको छ। यहाँ कन्फ्युजन नहोस्, किन नहोस् भन्दाखेरि कि ही सब्जेक्टसँग हामीले ह्याज अक्सिलरी भर्ब युज गर्ने र आईसँग have use गर्ने। Okay, clear? So answer is I have been called by him, full stop. I hope you have understood. अब नेक्स्ट इक्जाम्पल हेरौँ। ल, सेकेन्ड इक्जाम्पल रहेको छ students have prepared this project. अब फर्स्ट स्टेप फलो गर्दाखेरि स्टुडेन्ट्स हाम्रो सब्जेक्ट हो, have auxiliary verb हो, प्रिपेयर्ड भर्ब थ्री हो, this project object हो। ल, प्रिपेयर्ड भर्ब थ्री किन हो भन्दाखेरि, किन भर्ब टू पनि प्रिपेयर्ड हुन्छ, प्रिपेयर्ड किन भर्ब थ्री हो भन्दाखेरि have auxiliary भर्बले जहिले पनि भर्ब थ्री लिन्छ आफूसँग। ल, have, has, had, will have, shall have, should have, could have पछि भर्ब थ्री आउँछ। ल, त्यही भएर यहाँ प्रिपेयर्ड के हो? भर्ब थ्री हो। अब अगाडि बुझ्नु पऱ्यो हामीले सेकेन्ड स्टेप के गर्नु पऱ्यो। सेकेन्ड स्टेपमा सब्जेक्टलाई अब्जेक्टको ठाउँमा ल्याउनु पऱ्यो र अब्जेक्टलाई सब्जेक्टको ठाउँमा लग्नु पऱ्यो। सो यहाँ this project सब्जेक्टको ठाउँमा आउँछ। त्यसपछि थर्ड स्टेपमा के हुन्छ? हामीले अक्सिलरी भर्ब र बी भर्बलाई अपडेट गर्ने हो। So this project singular subject हो, त्यही भएर ह्याज। अब हामीले अक्सिलरी भर्ब युज गर्नेछौँ। Have ह्याजमा चेन्ज भयो। किन चेन्ज भयो? This project, it is a singular subject, ठिक छ। अब यो भर्ब थ्री छ यहाँ मेन भर्ब, त्यही भएर हामीले ह्याज पछि के एड गर्ने? बिन एड गर्ने। र नेक्स्ट स्टेपमा के हुन्छ? जहिले पनि भर्ब थ्री युज हुन्छ प्यासिभ भोइसमा। प्यासिभ भोइसमा जहिले पनि भर्ब थ्री युज हुन्छ, ध्यान राख्नु होला। ल, सो हामीले प्रिपेयर्डको प्रिपेयर्ड नै युज गर्ने हो। त्यसपछि कुनै पनि अदर इन्फर्मेसन दिएको छैन, नलेख्ने। नेक्स्ट के एड गर्ने? बाई एड गर्ने। So this project has been prepared by। अब स्टुडेन्ट्स एउटा नाउन फर्ममा छ, सो नाउन फर्म अपडेट हुँदैन। सो त्यही भएर अब्जेक्टको ठाउँमा पनि स्टुडेन्ट्स भएर नै बस्छ। ल, so this project has been prepared by students and at last we need to give full stop. This is our answer. Students have prepared this project and passive भोइसमा answer आउँछ, this project has been prepared by students, full stop. Okay, I hope you are getting.